नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमले माघ 17 गते शनिबार चाइना युनान युथ वुमन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। चाइना नयाँ वर्षको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण फुटबल खेल शनिबार दशरथ रङ्गशालामा आयोजना हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फा, युएन विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया सङ्घको संयुक्त आयोजनामा तथा नेपालस्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा उक्त खेल हुन लागेको हो। उक्त मैत्रीपूर्ण खेलका लागि आफूहरू तयार रहँदै रहेको दुवै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। खेल अघि शुक्रबार रङ्गशालामा आयोजित प्रिम्याच कन्फरेन्समा उनीहरूले मैत्रीपूर्णलाई लिएर आफूहरू उत्साहित रहेको समेत उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय अन्डर 20 महिला टिमकी कप्तान विसर्ना चौधरीले टिम वर्क र कम्युनिकेसन निकै राम्रो रहेको, मैत्रीपूर्ण खेलमा कुनै समस्या नहुने र जित आफ्नो पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले पनि नेपाली टोली खेलका लागि तयार रहेको बताउनुभयो।
अहिले हामीसँगै हुनुहुन्छ, अनि हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि हाम्रो कम्युनिकेसन टिमवर्क चाहिँ एकदम राम्रो छ। त्यो अब फर्स्ट टाइम चाइनासँग खेलिरहेको छ, हामीलाई पनि धेरै एक्साइटेड छ हामी खेल्नको लागि।
चारजना नानीहरू चाहिँ साफमा परेको छ र त्यो चारजना ठाउँमा चाहिँ त्यो पहिला हामी अन्डर 20को छनौट गरेको बच्चाहरू चाहिँ यसमा सम्मिलित ल्याएको छौँ। लगभग सेम नै छ, तर चाहिँ अलिकति इन्डुरेन्स पार्टमा अलिकति कमी नै छ, त्यो चाहिँ अलिकति फिटमा चाहिँ अलिकति समस्या चाहिँ आउँछ होला।
खेल अघि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिने कार्यक्रम रहेको छ। एन्फाले विगत 3 वर्षदेखि नेपाल र चिनिया युवा टोलीहरूबीच मैत्रीपूर्ण खेलको आयोजना गर्दै आइरहेको छ।